सो हेलो गाइज, के छ खबर? आजको टपिक चाहिँ के हुन्छ? Railway track alignment. Railway track हामी एलाइनमेन्ट गर्छौँ भने यो कर्भ जस्तो पाथ हुन्छ, किनभने यो स्ट्रेट लाइनमा छैन। पोइन्टहरू दिएको हुन्छन्। कर्भ पाथ हामीले बनाउनु छ भने दुईटा पोइन्ट हामी जोड्ने, यसलाई बाइसेक्ट गर्ने। कसरी बाइसेक्ट गर्ने? बाइसेक्सन लाइन सिकेर आउने, भिडियो हेर्ने। एबी जोड्ने, बिसी जोड्ने, पहिला दुईटा लाइन जोड्ने, दुईटा बाइसेक्ट गर्ने र जुन पोइन्ट मिट हुन्छ सेन्टर बन भइहाल्यो। अब त्यो चाहिँ लास्ट पोइन्ट जुन हुन्छ, लास्ट पोइन्ट जुन छ यो सर्कलको यही पोइन्ट हुन्छ, पहिला यतातिर नहेर्ने, यो सर्कलको एक्सटेन्ड गरिदिने। अब त्यही अर्को सर्कल जुन बनाउँछ त्यो सेन्टर चाहिँ यही एक्सटेन्सनमा हुनु पर्यो, त त्यो चाहिँ पोइन्ट पर्ने हुन्छ कहीँ, ठिक छ। अब यहाँ लास्ट पोइन्ट जुन छ त्योसँग एक्सटेन्सन पनि गरिसक्यो सेन्टरबाट, हैन? र लास्ट पोइन्टबाट न्यू पोइन्ट जुन छ त्यो जोड्ने अनि त्यो के गर्ने, बाइसेक्ट गर्ने। र जुन के हुन्छ एक्सटेन्सन पोइन्ट छ त्यहाँ चाहिँ मिट हुन्छ, र त्यो चाहिँ सेन्टर 2 भयो। र यहाँदेखि यहाँसम्मको सर्कल लिने, यो सेन्टर पहिला 1 थियो, यहाँदेखि यहाँ सर्कल त हामी बनाइसकेछौँ, हैन? त्यसपछि के गर्ने, यो सेन्टर थियो, यहाँ चाहिँ लास्ट पोइन्टबाट सर्कल बनाइहाल्ने। यो सर्कल बनाइसकेपछि यो सेन्टर पोइन्ट र यो चाहिँ योमा चाहिँ सर्कल बनिसकेपछि यसको लास्ट पोइन्ट के हुनुहुन्छ, यो पोइन्ट हुने भयो। यो सेन्टरदेखि यो एक्सटेन्ड गरिहाल्ने। एक्सटेन्ड गरिसकेपछि यो लास्ट पोइन्ट यही थियो, यही पोइन्टबाट न्यू पोइन्ट, हैन, न्यू पोइन्ट जहाँ छ यो न्यू पोइन्ट र यसलाई चाहिँ के गर्ने, जोड्ने अनि बाइसेक्ट गर्ने। र जुन बाइसेक्सन र इन्टरसेक्सन जुन पोइन्ट मिट हुन्छ यो चाहिँ अर्को सर्कलको के हुन्छ, सेन्टर हुन्छ। र यो सेन्टरबाट के गर्ने, रेडियस यो लिने अथवा यो लिने, यो दुइटै चाहिँ के हुन्छ, सेमै सर्कमफ्रेन्समा पर्छ। त यो अर्को सर्कल बनिहाल्यो। अब त्यस्तै के गर्ने, लास्ट पोइन्ट एक्सटेन्सन गर्ने, यो सर्कलको लास्ट पोइन्ट यो हुन्छ, यसलाई एक्सटेन्ड गर्ने र यो सर्कलको लास्ट पोइन्ट र न्यू पोइन्ट जुन छ त्यहाँ जोड्ने अनि बाइसेक्ट गर्ने। त एक्सटेन्सन पोइन्ट र यो बाइसेक्सन गरिएको एउटा पोइन्ट चाहिँ सेन्टर अर्को सर्कलको हुन्छ। त यो पोइन्टबाट यतिको रेडियस लिने अनि यो चाहिँ सर्कल बनाइहाल्ने। अब यो सेम प्रोसेस सेन्टरबाट लास्ट पोइन्ट एक्सटेन्ड गर्ने र यो चाहिँ के हुन्छन्, यो लास्ट पोइन्ट र न्यू पोइन्ट जोड्ने, बाइसेक्ट गर्ने अनि जुन इन्टरसेक्सन हुन्छ यो एक्सटेन्सन र बाइसेक्सनबाट आएको पोइन्टमा जुन इन्टरसेक्सन हुन्छ अर्को सर्कलको सेन्टर हुन्छ, योबाट बनाइहाल्ने। त्यस्तै लास्ट पोइन्टसँग के गर्ने, सेन्टरबाट एक्सटेन्ड गर्ने र लास्ट पोइन्टदेखि न्यू पोइन्टसम्म के गर्ने, जोड्ने, बाइसेक्ट गर्ने अनि यो सर्कल बनिहाल्छ। अब सर्कलको लागि के गर्छ, यो यसरी सर्कल ड्र गर्ने, यसको लागि यसरी गर्ने, यसको लागि माथिबाट गर्ने, फेरि यो तलबाट, यो माथिबाट, तलबाट, यसरी चाहिँ रेलवे हाम्रो एलाइन हुन्छन्। र यो चाहिँ केही छ, एबी जोड्यो, बिसी जोड्यो, बाइसेक्ट गर्यो, दुइटै सेन्टर आयो, यो लास्ट पोइन्ट एक्सटेन्ड गर्यो, यो अर्को पोइन्ट जोड्यो, बाइसेक्ट गर्यो, सेम यो सेन्टर छ, सर्कल बनायो, फेरि